समादर दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका सामुमा महाराज युधिष्ठिरले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हे प्रभु, हजुर सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ, मलाई सम्पूर्ण एकादशीहरूको बारेमा विभिन्न ज्ञानहरू हजुरले दिइसक्नु भएको छ। अब मलाई यो श्रावण महिनाको शुक्ल पक्षमा कुन नामको एकादशी पर्छ र उक्त एकादशीको व्रत गर्दा कुन भगवानको पूजा गर्नुपर्छ र उक्त व्रत कसले पहिला गर्यो, के फल पायो र उक्त व्रत गर्नाले के फल प्राप्त हुन्छ, त्यो मलाई आज्ञा होस् भन्दा महाराज युधिष्ठिरका सामु भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज, श्रावण महिनाको शुक्ल पक्षको एकादशी जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, यो पुत्रदा एकादशीको व्रत चाहिँ यस लोकमा र परलोकमा पनि अत्यन्त महत्त्वपूर्ण छ। यो व्रत सम्पूर्ण मनोकामनाहरू जुन व्रत गर्नाले पूर्ण हुन्छन्, पापलाई हर्ने उत्तम व्रत भनेको एकादशी व्रत हो। यस एकादशीमा को दिन पूजा गर्दाखेरि सम्पूर्ण सिद्धिका दाता भगवान, सबको कामना सिद्धि गर्ने भगवान श्रीकृष्ण भगवानको पूजा गर्नुपर्दछ। र यो व्रत कसले गर्यो भन्ने प्रश्नको उत्तरमा महाराज सुन्नुहोस्। पहिला एउटा प्राचीन कालमा महिष्मती नाम गरेको एउटा नगर थियो। उक्त नगरमा महिजित नाम गरेका एकजना अत्यन्त प्रजापालक राजा राज्य गर्दथे। उनको राज्यमा कहिले पनि दुःख हुँदैन थियो, किनभने राजाले सम्पूर्ण सुविधाहरू दिएका थिए, प्रजापालक थिए राजा, अत्यन्त प्रजाहरू पनि सुखी थिए, खुसी थिए। र उनले चाहिँ प्रजालाई एक त पुत्रवत ठान्दथे, त्यसमा पनि न्याय र धर्म अनुसार चाहिँ उनले राज्य सञ्चालन गर्दथे र आफ्नो प्रजाहरूलाई सधैँ कसरी सुखी, कसरी खुसी राखिन सकिन्छ भन्ने कुरामा चिन्तित रहन्थे, आपसी सरसल्लाह गरिरहन्थे। तर उनी चाहिँ एक कुरामा चाहिँ ज्यादै दुखित थिए। उनी के कुरा भने उनको सन्तान थिएन, पुत्र थिएन। सन्तान नभएपछि राजा अत्यन्त दुखी भए र केही समय त अब विभिन्न कोसिसहरू पनि गरे, विभिन्न पूजाहरू पाठहरू आदिदेखि लिएर सम्पूर्ण आफूले गर्न जानेको कुराहरू गर्दाखेरि, वैद्यहरूसँग सल्लाह गर्दाखेरि पनि छोराछोरी नभएपछि एक दिन ती राजाले आफ्ना प्रजाहरू र पण्डितहरू बोलाएर ठुलो सभा गरे। उक्त सभामा उनले भने कि हेर्नुहोस् प्रजाहरू, मैले कहिले पनि प्रजामाथि अत्याचार गरेको छैन र कुनै अपराध पनि ठुलो गरेको छैन। मैले अन्यायबाट धन सम्पत्ति पनि कुनै कमाएको छैन र ब्राह्मण र देवताहरूको मैले कहिले धन लिएर धन हरण गरेको पनि छैन र न्याय दिने कुरामा, सजाय दिने कुरामा यो आफ्नो त्यो अरूको भनेर कहिले मैले चाहिँ कसैलाई पनि असमान व्यवहार गरेको छैन। जसले अपराध गरेको छ आफ्नै भाइ भतिजा, साथीभाइ, आफन्तहरूलाई पनि मैले सोही बमोजिम सजाय दिने गरेको छु। कसैलाई मैले अपराध गर्नेलाई चाहिँ मैले
Ever wonder what happens then? Get an account specialist of your very own.
अपराध जसले गर्छ त्यसलाई मैले
Her name's Amanda. Meanwhile, a customer experience specialist assigns your booklet to a project coordinator, who then whisks it off to
यो मेरो आफ्नो मान्छे, यो अरूको मान्छे भनेर मैले कहिले पनि उनीहरूलाई मैले सजाय कम बढी गरेको छैन। जे गर्नुपर्ने सजाय मैले गरेको छु। शिष्ट पुरुषहरूलाई मैले सधैँ सम्मान नै गरेको छु, कसैलाई द्वेष गरेको छैन। अब के कारणले चाहिँ मलाई आज अहिलेसम्म सन्तान भएन त? मैले गर्नुपर्ने कर्तव्यमा, मैले गर्नुपर्ने काममा म कहिले पनि चुकेको छैन, तर पनि मलाई चाहिँ आज सन्तान सुख प्राप्त भएको छैन। के कारणले यसो भएको त भनेर भन्दाखेरि कसैले पनि यही कारणले हो भन्नु सकेन, कसले के भन्न सक्ने, किनभने बाउ जस्ता राजा। अब यसको उपाय चाहिँ के गर्ने त अब भनेर सबै प्रजाहरू ब्राह्मणहरू चाहिँ के कसैले बोल्न सकेन, जाउँ हामी भनेर चाहिँ सल्लाह गरेर जङ्गलतिर लागे। जङ्गलमा गए चाहिँ निकै पर पुगिसकेपछि एकजना लोमस नाम गरेका ऋषिको कुटीमा उनीहरू पुगे। ती लोमस ऋषि चाहिँ अत्यन्त, एक त उनी दीर्घायु, कति ब्रह्माहरू उनले पार गरिसकेका, त्यतिसम्म दीर्घायु, र साथै भूत वर्तमान र भविष्य सबै जान्ने र सम्पूर्ण शास्त्रको ज्ञाता ती लोमस ऋषि बेठा उनीहरू पुगे। पुगेपछि प्रजाहरू अत्यन्त हर्षित भए। अब त हामीले ती मुनिले केही न केही हाम्रो समस्याको बारेमा त केही न केही भन्नुहुन्छ, उहाँ त सम्पूर्ण शास्त्रको ज्ञान छ उहाँलाई, उहाँलाई तिनै कालको ज्ञान छ, जाउँ हामी भनेर सबैले नमस्कार गरे, प्रणाम गरे, दण्डवत गरे। र ती मुनिले पनि के कारणले आउनुभयो त तपाईँहरू दुखित देखिनुहुन्छ भन्दाखेरि ती प्रजाहरूले भने, कोही एकले यसो उठेर भने कि हे ऋषि देव, हे मुनि, हामी आज यो यो कारणले हजुरकहाँ आएका हौँ। हाम्रा राजा अत्यन्त दुखित हुनुहुन्छ, सन्तान भएन, प्रजापालक हुनुहुन्छ, के कारणले चाहिँ उनको सन्तान हुन्छ अथवा सन्तान सुख प्राप्त हुन्छ, हामीहरू प्रजा पनि गर्न तत्पर छौँ। राजालाई पनि हामी त्यही सल्लाह दिन चाहन्छौँ, के कारणले भएन त भन्दाखेरि मुनिले यसो आँखा चिम्लेर ध्यानमग्न हुनुभयो। ध्यानमग्न भएपछि केही समय ध्यानमा तल्लीन रहेर 2 घडीसम्म भनेको छ, 2 घडीसम्म भनेको एक घडीमा 24 मिनट हुन्छ, भनेपछि 48 मिनटसम्म ध्यानमग्न हुनुभयो। र उहाँले आँखा खोलेर भन्नुभयो, हेर्नुहोस्, तपाईँको राजा पहिलो जन्ममा उनी चाहिँ एउटा धनहीन व्यापारी थिए, वैश्य थिए, गाउँमा गएर व्यापार काम गर्ने गर्थे। त्यसरी गर्दै जाँदा उनको निर्वाह त्यसै गरी नै चलिरहेको थियो, आफ्नो छोराछोरीहरूको जान परिवारको पेट पालिरहेको थियो। तर एक दिन के भएछ भने जेठ महिनाको शुक्ल पक्षको द्वादशीको दिन टन्टलापुरको घाम थियो, जेठ वैशाख जेठ त्यही त हो। त्यो घाममा चाहिँ अत्यन्त उनी तिर्खाएका थिए। अनि नजिकै एउटा पँधेरो देखे, ती पँधेरोमा गएर पानी खान उनी लाग्दा, पानी खान्छु भन्दा त्यहाँबाट एउटा लैनो गाई भनेको भर्खर बच्चा जन्माएकी बाछो सहितको लैनो गाई त्यहाँ आइछन् र पानी खान थालिछन्। पानी खाँदाखेरि अब त्यो वैश्यलाई त अब आफू पानी खान लाग्यो, तिर्खा लागेछ, गाईले पानी खान लाग्यो, गाईलाई धपाएर अनि र चाहिँ त्यो गाईलाई धपाएर अनि त्यसपछि लखेटेर पानी खाएछ। पानी खाएर अनि हिँड्यो। त्यही कारणले चाहिँ के भन्दाखेरि विभिन्न जन्मको हामीले विभिन्न जन्ममा गरेको पुण्य कर्मले हामीले त्यही किसिमको फल प्राप्त गर्दछौँ भनेदेखि हामीले गरेको पाप कर्मको फल पनि त हामीलाई भोग्नुपर्छ। हो, पूर्व जन्ममा अरू अन्य जन्ममा गरेका उसले गरेका पुण्यको कर्मले चाहिँ त्यो राजाले राजा हुन पायो। तर लैनो गाई बिचरा पानी खान आए बेला पानी खान नपाएको कारणले गर्दाखेरि त्यो गाई त पीडामा भइन्। त्यो कारणले गर्दाखेरि चाहिँ उनको के भयो त, सन्तान हुन सकेन। अब के गर्ने त प्रभु, उपाय के त अब भन्दाखेरि अबको उपाय भनेको श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको व्रत गर्न पर्यो। व्रत गरेको पुण्यको प्रभावले राजालाई पुत्र प्राप्ति हुन्छ। उपाय के छ त, कसरी गर्ने त, यसको विधि के छ भन्दाखेरि अघिल्लो दिनदेखि नै चोखो खाने, शुद्ध बस्ने, एक छाक मात्रै खाने, भोलिपल्ट दिउँसभरि व्रत बस्ने, भगवान् श्रीकृष्णको पूजा गर्ने। एकादशीको मुख्य देवता त्यो दिनको भगवान् कृष्ण हुनुहुन्छ। अन्न ग्रहण नगर्ने, एकादशीमा कहिले पनि अन्न ग्रहण गर्नु हुँदैन, फलाहार गर्ने, अन्नदान चाहिँ अन्न चाहिँ ग्रहण नगर्ने, किनभने अन्नमै गएर पाप बस्या हुन्छ भनेर अन्न ग्रहण नगर्ने, फलाहार गर्ने। अनि अन्न रातभरि जागरण बस्ने र भोलिपल्ट द्वादशीको दिन पारण गरेर ब्राह्मणलाई चाहिँ अन्नदान गरेपछि मात्रै आफूले अन्नदान खाने, त्यो किसिमको प्रावधान छ। त्यो हिसाबले यहाँहरू सबैले राजासहित गरेर व्रत गर्नुहोला, राजालाई अवश्य पनि पुत्र प्राप्त हुन्छ। तर त्यो व्रत गर्दा श्रद्धा एवं भक्ति र विश्वासका साथ गर्नुपर्छ। कुनै पनि कुरा गर्दाखेरि हामीलाई श्रद्धा चाहियो, भक्ति चाहियो र विश्वास चाहियो। त्यो विश्वास बिना, श्रद्धा बिना र भक्ति बिना चाहिँ कुनै पनि हुँदैन, त्यसको फल प्राप्त हुँदैन। भनेपछि हस्, हामीलाई श्रद्धा पनि छ, विश्वास पनि छ, भक्ति पनि छ, हजुरले भनिसकेपछि त्यही किसिमले हामी भक्ति पनि गर्छौँ भनेपछि ल हुन्छ भनेर तिनीहरू सबै गए, राजासँग गएर बिन्ती गरे। राजाले पनि ल ठिक छ, अब हामी सबै मिलेर व्रत गरौँ भनेर सबैले व्रत गरे, राजा प्रजा मिलेर, परिवार मिलेर, र त्यो व्रतको चाहिँ पुण्य चाहिँ राजालाई दिए। ल यो व्रत गऱ्यौँ हामीले, यो पुण्य हामीलाई जुन हामीले व्रत गरेको पुण्य छ त्यो महाराजलाई जाओस् भनेर सबैले पुण्य चाहिँ प्राप्त दिए आफ्नो स्वेच्छाले। दिइसकेपछि त्यो पुण्यको प्रभावले गर्दाखेरि रानी गर्भवती भइन् र मास पूर्ण भयो, छोरो जन्मियो, अत्यन्त बलवान, नीतिवान, राम्रो छोरा पाए राजाले र राजा पनि खुसी भए र यसरी खुसी साथ राज्य गरे। त्यसैले यो व्रत श्रावण शुक्ल पक्षको एकादशीको व्रत हामीहरू पनि सबैले यथासम्भव व्रत गरौँ र जुन व्रत गर्नाले र व्रतको यो महात्म्य सुन्नाले हाम्रा सम्पूर्ण पापहरू नाश हुन्छन्, पुत्र प्राप्ति हुन्छ र साथै यस लोकमा स्वर्गीय सुख सम्पत्ति पाएर परलोकमा स्वर्ग लोक प्राप्त हुन्छ अथवा सुख प्राप्त हुन्छ भन्ने कथा जुन भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको थियो, मैले पनि यहाँहरू समक्ष यथामति विस्तार गरेँ। यहाँहरू सबैलाई उक्त एकादशी व्रतको हार्दिक शुभकामना दिन चाहन्छु र यथासम्भव व्रत गर्नुहोला, पापहरूबाट मुक्त भई पुण्य प्राप्त गर्नुहोला भन्ने सदाशयका साथ आज म बिदा हुन्छु। मलाई पनि बिदा दिनुहोस्।